सबैको ध्यानाकर्षण गराउँदै आज हाम्रो स्मृति संकल्प दिवस हो है। तपाईहरुलाई विदितै छ, 2017 सालको आन्दोलनमा हामीले 15 जना, त्यसको क्रममा 15 जना हामीले हाम्रो सपुतहरू गुमायौँ। जो माटोको आन्दोलन थियो, गोर्खाल्यान्डको आन्दोलन थियो र आज उहाँहरूलाई नै हामीले सम्झना गर्दै, उहाँहरूको चिर शान्तिको प्रार्थना गर्दै अनि हाम्रो माटोको सुरक्षाको निम्ति, हाम्रो गोर्खाल्यान्डको सुरक्षाको निम्ति आज हामी सबैजना यहाँनिर सङ्कल्प गर्न आएका छौँ। र सर्वप्रथम यो कार्यक्रम यहाँनिर हामीले प्रार्थना सभा गरिसकेपछि, शहीदहरूको चिर शान्तिको लागि प्रार्थना गरिसकेपछि, फुलमाला र यो दियो बत्ती बालिसकेपछि हामी एकछिन डेमोन्स्ट्रेसन गर्छौँ। यहाँनिर लहरे बसेर यो फ्लेक्स छ, यो प्लाकार्डहरू छ, त्यहाँनिर हामी प्रदर्शन गर्छौँ। लहरे बसेर प्रदर्शन गर्नुपर्ने हुन्छ, यो कुरा ध्यानमा राखिदिनुहोस्। र सर्वप्रथम सबैजनालाई म विनम्र आग्रह गर्छु, सुरुमा 2 मिनटको मौन धारण गर्नेछौँ र सबैजनाले आफ्नो ईश्वरलाई प्रार्थना गरेर तपाईँले 2 मिनटको मौन धारण गरिदिनु हुन आग्रह गर्छु। धन्यवाद। अहिले हामी कालेबुङ जिल्ला गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष सञ्जय सुब्बाज्यूको पहुँचबाट यो दियो बालेर आत्मशान्तिको कामना गर्नेछौँ। त्यसपछि केन्द्रीय उपाध्यक्ष युवा मोर्चा बारुद थापाज्यूले यहाँनिर क्यान्डल बाल्नुहुनेछ। कालेबुङ जिल्ला अध्यक्ष विदुर राईज्यू, केन्द्रीय सहसचिव इमानुएल चामलिङ, केन्द्रीय समिति सदस्य हाम्रो प्रवीण नेपालज्यू हुनुहुन्छ, उहाँले यहाँनिर खदा अर्पण गर्नुहुनेछ। साङ्गठनिक सचिव विनय घिसिङज्यू, उहाँले पुष्प अर्पण गर्नुहुनेछ।
नानी ऊ तिम्रो उयो आयो क्यामेरा।
नारी मोर्चा अध्यक्ष कल्पना तामाङज्यूले यहाँनिर पुष्प अर्पण गर्नुहुनेछ। क्यान्डल बालेर चाहिँ यहाँ राखिदिनुहोस् ल, उहाँसँग बाल्दा हुन्छ, खदा त्यहीँ राखिदिनुहोस् हजुर।
अनु त्यहाँ निस्किनु नि, फोटो आउँदैछ, फोटो आउँदैछ, फोटो।
ए उहाँ।
बिलिन्छ अब। ए सबै आउनुहुन्छ अगाडि? हजुर।
फुल सबैले यो जति फुल छ नि एक एकवटा माथि राख्नुहोस्। फुल खिच। लहरे अब हामी लाइनमा बस्नु ल, प्लाकार्डहरू लिएर लहरे। खदा यहाँ छ खदा।
आन्टीको चाहिँ खिच न, त्यो आन्टी चाहिँ शहीद परिवारको भिडियो मान्छेले।
ब्यानर खोइ अघिको यता ल्याउनु पऱ्यो, यता आउनुहोस् त, अलिक लामो पार्नु।
त्यस्तो हुन्छ।
खै हाम्रो यता आउनुहोस् न।
अलिक पछाडि आउनु, यो चाहिँ फोटोको अलिक पछाडि आउन, अलिक पछाडि आउनु, अलिक पछाडि आउनु न।
अलिक छोडिदिनुहोस् त।
आएन नि।
यति खिच्यो होइन, पर जाउँ न।
होइन, यहाँ त पब्लिक हुन्छ नि त अरू पनि।
पब्लिकले
यता आउनुहोस् न, अलिक बिचमा आउनुहोस् न, अलिक बिचमा आउनु न, अझै यता आउनु न। होइन, त्यो प्ले कार्ड त तल देख्दैन।
यो नि प्रेस रिलिज होइन, स्पिच हो।
यो
त्यसले गर्दा अलिकति ग्याप मेन्टेन गरिदिनुहोस् न। स्पिच हो।
र विशेष गरी है आज जुन 17 तारिकको दिन हामीले ती महान शहीदहरू, ती महान क्रान्तिकारी योद्धाहरूलाई स्मरण गर्छौँ, जसले जाति र माटोको निम्ति 2007 देखि लिएर 2017 सम्म आफ्नो ज्यानको, ती आफ्नो मूल्यवान ज्यानलाई जातिको निम्ति समर्पण गरेर, जातिको निम्ति समर्पित भएर उहाँहरू यहाँबाट जानुभएको छ। र उहाँहरूको चिर आत्मालाई हामी नमन गर्दै, उहाँहरूको चिर आत्मालाई श्रद्धाञ्जली अर्पण गर्दै हामी आज युवा मोर्चाले यो सङ्कल्प गर्न चाहन्छौँ, तपाईँहरूको बलिदान, तपाईँहरूको त्याग र बलिदान त्यसै खेरो जाने छैन। हामीले जुन तपाईँहरूले दिनुभएको त्यो उत्सर्गलाई हामी हाम्रो अन्तरात्माबाट हामी जहिले पनि त्यो युद्ध लडिरहेका हुन्छौँ। र जबसम्म आज हाम्रो जुन प्रकारले 2007 देखि 2017 मात्रै नभएर 86 सालदेखि पनि अनि सम्पूर्ण भारतभरि छरिएर बसेको गोर्खाहरूको एउटै सपना छ, त्यो हो गोर्खाल्यान्ड। र गोर्खाल्यान्ड राज्यको लागि 2009 देखि 2014 अनि 2019 सम्म आइपुग्दा हामीले भारतीय जनता पार्टीलाई पहाडको जनमत दिएर पठाए पश्चात पनि तर बीजेपीले आजसम्म भारतीय जनता पार्टीले गोर्खाहरूको इच्छा र आकाङ्क्षालाई पुरा नगरेको छ र त्यसले पुरा गरेको छैन। र त्यसैले गर्दा आजदेखि संसद सत्र सुरु भइरहेको छ र हामी यो भन्न चाहन्छौँ भारतीय जनता पार्टीलाई अनि भारतको प्रधानमन्त्री माननीय सम्माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यू अनि गृहमन्त्री अमित शाहज्यूलाई पनि यो भन्न चाहन्छौँ, तपाईँहरूले 2014 आएर पनि भारतको प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूले भनेको थियो गोर्खाको सपना मेरो सपना भनेर, अनि त्यो गोर्खाको सपना देख्दा देख्दै हाम्रा भाइ बहिनीहरूले आफ्नो प्राणको आहुति दिएर धेरै बितिसक्नु भएको छ। र त्यसैले गर्दा यसपालि फेरि 2019 को भोटको बजारमा फेरि पनि बीजेपीका अध्यक्ष अनि माननीय गृहमन्त्री अमित शाहज्यू आएर हामीलाई गोर्खाहरूको सपना हामी पुरा गर्छौँ, गोर्खाहरूको आइडेन्टिटीको लागि सुर्ताउनु पर्दैन भन्ने जुन हामीलाई बार बार झुटो आश्वासन दिइरहेको छ र त्यो आश्वासन चाहिँ अब भारतीय जनता पार्टीले पुरा गर्नुपर्छ। किनभने अब ढाँटको राजनीतिक र खालि भोटको राजनीति मात्रै भारतीय जनता पार्टीले अब बन्द गर्नुपर्छ। गोर्खाहरूको इच्छा र आकाङ्क्षालाई पुरा गर्नुपर्छ भन्ने कुराहरू हामी यहाँबाट आह्वान गर्छौँ। आजदेखि गोर्खा जनमुक्ति युवा मोर्चा विनय खेमाबाट हामीले यो आन्दोलनको घोषणा गरिसकेका छौँ र अब युवाहरूले गणतान्त्रिक अनि बौद्धिक, वैचारिक र सैद्धान्तिक हिसाबमा यो आन्दोलनलाई अगाडि बढाएर लान्छ र सम्पूर्ण जनता जनार्दन, हाम्रा पहाडका आमा बाबा, दाजुभाइ दिदीबहिनीहरूलाई पनि यही आह्वान गर्न चाहन्छौँ, तपाईँहरूले हामीलाई धेरै लालछना लगाए तापनि, तपाईँहरूले हामीलाई धेरै कुराहरू भने तापनि हामी जाति र माटोको निम्तिबाट एक ऐँची पनि हामी पछाडि हटेको छैनौँ। केवल हामीले रणनीति फेरबदल गरेर हाम्रो आन्दोलनलाई अगाडि बढाउने हामी जमर्को कसिरहेका छौँ। र त्यसैले गर्दा सम्पूर्ण जातिप्रेमी, माटोप्रेमी हाम्रा आमा बाबा दाजुभाइहरूलाई यही आह्वान गर्छु, आउँदो दिनहरूमा तपाईँहरू हामीसँग जोडिँदै यो जाति र माटोको निम्ति अघि बढौँ भन्दै अनि जुन हाम्रा ती महान शहीदहरूलाई, ती वीर शहीद वीर वीराङ्गनाहरूलाई फेरि पनि स्मरण गर्न चाहन्छौँ। र जति पनि सम्पूर्ण युवा मोर्चाका योद्धा साथीहरू छन् उहाँहरूलाई पनि आजको दिनमा यसरी भेला भइदिनु भएकोमा आन्तरिक हृदयबाट धन्यवाद दिन्छु भने सम्पूर्ण पत्रकारहरूलाई पनि धन्यवाद ज्ञापन गर्दै मेरो दुई शब्द यहीँ राख्छु। जय गोर्खा, जय गोर्खालाई, जय गोर्खा, जय गोर्खा, जय गोर्खाल्यान्ड, जय गोर्खाल्यान्ड। हाम्रो सपना भारतीय जनता पार्टी पुरा गर, पुरा गर, पुरा गर, पुरा गर। गोर्खालाई भोट ब्याङ्क बनाउनु मात्रै बन्द गर, बन्द गर, बन्द गर। गोर्खालाई भोट ब्याङ्क बनाउनु मात्रै बन्द गर, बन्द गर, बन्द गर। गोर्खाको इच्छा आकांक्षा सबै पुरा गर, पुरा गर, पुरा गर। गोर्खाको सपना पुरा गर, पुरा गर, पुरा गर। जय गोर्खा, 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 जय गोर्खा। शहीदको आत्मा हामी मर्न दिने छैनौँ, दिने छैनौँ, दिने छैनौँ। शहीदको आत्मा हामी पुरा गर्नेछौँ, गर्नेछौँ, गर्नेछौँ। शहीदको सपना हामी पुरा गर्नेछौँ, गर्नेछौँ, गर्नेछौँ। शहीदको सपना हामी पुरा गर्नेछौँ, गर्नेछौँ, गर्नेछौँ। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। We want Gorkhaland, Gorkhaland, Gorkhaland. We want Gorkhaland, Gorkhaland, Gorkhaland. We want Gorkhaland, Gorkhaland, Gorkhaland. Jai Gorkha, Jai Gorkha, Jai Gorkhaland, Jai Gorkhaland.
Mani मामा।